इमेज एफएम 9.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्ममा यहाँलाई हार्दिक स्वागत छ। मेचीदेखि महाकालीसम्म यहाँहरूमाझ लिएर सदाझैँ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मेचीदेखि महाकालीसम्मको आज हामी सोमबारको बसाइमा छौँ। सोमबारको बसाइ हामी भन्ने गर्छौँ तपाईँकै लागि हो। हुन त मेचीदेखि महाकालीसम्मको हरेक बसाइ तपाईँकै लागि हो। मेचीदेखि महाकालीसम्मको सोमबारको बसाइ चाहिँ झन् बिल्कुलै तपाईँको लागि हो, किनभने आजको बसाइमा हामी तपाईँसँग जोडिएर तपाईँले गर्नुभएका राम्रा कामहरूको चर्चा सुन्ने गर्छौँ। हामी यो देशको नागरिक भइसके पछाडि हाम्रा केही भूमिका हुन्छन्, केही जिम्मेवारी हुन्छन् जुन हामीले पुरा गर्नुपर्ने हुन्छ, होइन? त्यसैले हामी अरूले यो गरेन, यो त्यो गरेन भनेर गुनासो गरिरहँदाखेरि हामीले पनि गर्नुपर्ने कुराहरू थुप्रै छन्, हामीले गरेका छौँ कि छैनौँ भनेर हामीले आफूले आफूलाई मूल्याङ्कन गर्नुपर्ने, आफूले आफूलाई कसी लगाउनु पर्ने पनि अवस्था हो। त्यसैले मेचीदेखि महाकालीसम्मको सोमबारको बसाइमा हामी तपाईँसँग जोडिएर तपाईँले गर्नुभएका राम्रा कामको चर्चा सुन्छौँ र आजको बसाइमा पनि हामी राम्रो कामको चर्चा सुन्छौँ। तर तपाईँले सधैँ टेलिफोन मार्फत जोडिएर हामीसँग तपाईँले आफ्ना राम्रा कामहरू सुनाउनुहुन्थ्यो, होइन? तर आज मैले हाम्रो स्टुडियोमा एकजना अतिथिलाई निम्त्याएको छु र उहाँले गर्नुभएका अथवा गर्ने योजना बनाउनुभएका अथवा गरिसक्नुभएका राम्रो कामको चर्चा उहाँबाट हामी सुन्नेछौँ। हजुर, आज मैले निम्त्याएको व्यक्तित्व, हामी फेसबुक लाइभमा पनि छौँ र मैले कसलाई निम्त्याएको छु भन्ने कुरा चाहिँ यहाँलाई जानकारी गराउँछु। रोट्र्याक्ट क्लब अफ राजधानीकी प्रेसिडेन्ट सदिच्छा कार्की आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी जोडिन्छौँ र उहाँले गर्नुभएका, गर्ने योजना बनाउनुभएका राम्रा कामहरूको चर्चा गर्छौँ। उहाँ रोट्र्याक्ट क्लब अफ राजधानीको यो वर्ष 25-26 को लागि प्रेसिडेन्ट हुनुभएको हो। अस्ति जुलाई 1 तारिकबाट उहाँको कार्यकालको सुरुवात भएको छ र हिजो मात्रै एउटा भव्य कार्यक्रम आयोजना गरेर उहाँले आफ्नो पदभार ग्रहण गर्नुभएको छ, पदस्थापना कार्यक्रम सम्पन्न भएको छ। सदिच्छाजी, यहाँलाई स्वागत छ इमेज एफएम 9.9 को प्रस्तुति मेचीदेखि महाकालीसम्मको यो बसाइमा।
हजुर, धेरै धेरै धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
हजुर, अनि के छ नयाँ हालखबर?
नयाँ हालखबर, हिजोबाट अलिकति धेरै जिम्मेवारी र जोस थपिएको छ। त्यो बाहेक त आफ्नो हालचालमा चाहिँ अब अहिले सिजनको हिसाबले अलिकति रुगाखोकीको समस्या छ, अरू त सबै एकदमै निकर छ सर।
हजुर, अब यहाँ यो वर्ष रोट्र्याक्ट क्लब राजधानीको प्रेसिडेन्ट हुनुभएको छ, होइन? यो जिम्मेवारी वहन गरिरहँदाखेरि कस्तो अनुभूति भएको छ?
जुलाई 1 तारिकबाट चाहिँ हाम्रो रोटर्याक्ट रोटरी हाम्रो परिवारमा चाहिँ जुलाई 1 तारिकबाट जुनको 30 सम्म चाहिँ हामीले रोटरी वर्ष भनेर मान्छौँ। सो अस्ति जुलाई 1 तारिकबाट चाहिँ मैले पद चाहिँ ग्रहण गरेको छु। अनि हिजो हाम्रो 6 जुलाईमा चाहिँ हाम्रो पद ग्रहण समारोह कार्यक्रम पनि भयो, सम्पन्न भयो। त्यो हुँदै गर्दाखेरि चाहिँ कुनै किसिममा अलिकति भावुक पनि भइदो रहेछ, कुनै किसिममा चाहिँ अलिकति रमाइलो एउटा अनुभूति चाहिँ राम्रै पनि हुँदो रहेछ। हामीले यसरी जिम्मेवारीहरू ग्रहण गर्दैछौँ, नयाँ लिडरसिपको एउटा परिकल्पना जुन गरेको छौँ त्यो कुरालाई चाहिँ हामीले अब नितान्त स्वरूप त्यसलाई कसरी हुन्छ, हामीले समाजमा गर्ने कार्य अथवा हाम्रो मेम्बर्सहरूलाई दिने सेवाहरूमा चाहिँ के कस्ता कार्यहरू गर्न सकिन्छ, त्यो सबै बनाइरहँदाखेरि चाहिँ एउटा रमाइलोपन र एउटा आफ्नोपन र आफूले गर्न चाहेको कुराहरूलाई चाहिँ हामीले अब के भन्छ, अब कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरामा जोडिँदा रमाइलो पनि लागिरहेछ सर अहिलेसम्मको अनुभूतिमा चाहिँ।
हजुर, यहाँ रोट्र्याक्टमा कहिलेदेखि आबद्ध हुनुहुन्छ?
म रोटर्याक्टमा आबद्ध भएको सर कम्तीमा पनि हाम्रो अब रोटरी वर्षकै कुरा गर्नुपर्दाखेरि 21-22बाट हो। हाम्रो लगभग लगभग 4-5 वर्ष भइसक्यो सर।
यो 4-5 वर्ष यहाँ रोट्र्याक्ट क्लब अफ राजधानीमा रहेर त्यति बेलादेखि पनि यहाँ सामाजिक काममै सक्रिय हुनुहुन्छ, होइन?
हजुर सर।
कस्तो रह्यो 4-5 वर्षको यो यात्रा? आज प्रेसिडेन्ट भइरहँदासम्म यो पुराना दिनहरूलाई यहाँले सम्झिनु पर्दाखेरि कसरी सम्झनुहुन्छ?
सुरुमा चाहिँ म इन्टरेक्ट क्लबमा पनि थिएँ, होइन? हाम्रो रोटरी भन्दा सानो रोटर्याक्ट र रोटर्याक्ट भन्दा अझै सानो इन्टरेक्ट भनेर बुझिन्छ रोटरीको क्षेत्रमा। त्यो हुँदै गर्दाखेरि इन्टरेक्टमा पनि मैले एउटा सर्भिस कसरी गर्न सकिन्छ, समाजमा then कसरी दिन सकिन्छ, हामीले पहिल्यैबाट सामाजिक शिक्षामा पढेको कुरा हो नि त। समाजमा पनि केही दिनपर्छ, केही गर्नुपर्छ, बेटरमेन्ट अफ the society भन्ने जुन लाइनहरू हामीले पढ्थ्यौँ, त्यो कुरालाई चाहिँ कसरी हामीले गर्न सकिँदो रहेछ होइन, त्यसलाई चाहिँ कसरी उतार्न सकिँदो रहेछ भन्ने कुराहरूमा चाहिँ मैले यसो जोड दिन सक्छु कि भनेर इन्टरेक्ट जोइन गरेको थिएँ। त्यसपछिको दिनमा म आफ्नो पढाइको क्रममा चाहिँ चितवन गएँ। चितवनमा बसिरहँदाखेरि चाहिँ होइन, यहाँबाट पनि मैले केही गर्न सक्छु भन्ने एउटा भावना जागरण भएर चाहिँ मैले कोभिडको पालोमा चाहिँ रोटर्याक्ट जोइन गरेको। त्यस पश्चात पनि जुन सेवाको एउटा भावना थियो त्यो चाहिँ निरन्तर नै भइरह्यो र म क्रियाशील भएर रोटर्याक्टको क्षेत्रमा कहिले पनि एउटा अटुट सम्बन्ध बन्यो भनौँ न सर होइन। रोटर्याक्ट भनेको एउटा माया गर्ने ठाउँ हुँदो रहेछ, हामीले समाजलाई गर्ने माया, हाम्रो रोटर्याक्ट फ्यामिलीभित्र जुन एउटा सद्भावको भावनाहरू छ, जुन एउटा आत्मीयपन छ, त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई यही क्षेत्रमा तानिरहँदो रहेछ र सेवा गरिरहँदाखेरि त मन त हर्ष उल्लास सर, यो जतिको धर्म त केही पनि होइन जस्तो हुँदो रहेछ।
हजुर, अब इन्टरेक्टमा पनि यहाँ आबद्ध रहनुभयो भन्नुभयो होइन, इन्टरेक्टमा चाहिँ कति समय चाहिँ इन्टरेक्टमा चाहिँ आबद्ध रहनुभयो?
यस्तो भयो सर, इन्टरेक्टमा चाहिँ 11-12 को पढाइमा हजुर त्यो त्यतिखेर थियो।
कुन कलेज कि प्लस टूमा?
हजुर, सेन्ट जेभियर्स स्कुल जाउलाखेलमा हजुर, इन्टरेक्ट
त्यहाँ इन्टरेक्ट थियो। छ होइन। हजुर हजुर। त्यो इन्टरेक्टमा हुँदाखेरि चाहिँ के गर्नुभयो यहाँले? त्यो त अब अलि सानै उमेर भयो होइन, त्यो बेलामा पनि के कस्ता कामहरू गर्नुभयो, सामाजिक कामहरू?
हजुर। अब त्यतिखेर त 15-16 वर्षको उमेर, त्यतिखेर त इन्टरेक्ट भनेको चाहिँ हामीले त्यस्तो सामाजिक कार्य भनेर अलिअलि चाहिँ मन हुन्थ्यो, तर बेसी चाहिँ इन्टरेक्टको कार्यक्रममा चाहिँ क्लास छोड्न पाइन्थ्यो होइन, एउटा रमाइलो कुरा, क्लास छोड्न पाइन्थ्यो। अनि इन्टरेक्टको हाम्रो अब कार्यक्रम हुँदैछ है सर म्याम भनेपछि उहाँहरूले छुट गरिदिनुहुन्थ्यो कि एउटा कुरा। अनि त्यो उमेरमा पनि सर हामीले रक्तदान कार्यक्रम गरेका थियौँ। कस्तो जोस रहेछ अहिले। हजुर, कलेजको बाहिरपट्टि गेटभन्दा बाहिर हामीले त्यतिखेर लक्षित समूह चाहिँ लोकल मान्छेहरू नै हुनुहुन्थ्यो होइन। त्यो उमेरमा पनि त्यो काम गरेको छौँ, गरेका रहेछौँ भनेर अहिले त्यो सर्टिफिकेट हेर्दाखेरि ओहो जस्तो हुन्छ सर। रक्तदान कार्यक्रम गऱ्यौँ, फन्ड रेजिङको लागि स्कुलभित्रै ट्यालेन्ट सो भनेर गर्थ्यौँ होइन। हजुरको अब बाहिर कलेजभन्दा बाहिर इभेन्ट गएर गर्नुपर्छ भन्ने एउटा त्यो त्यस्तो खालको चाहिँ अलिकति शिक्षा भएन त्यतिखेर, तर कलेजभित्र जति पनि गर्न सकिन्थ्यो हामीले सबै खालको कार्यहरू चाहिँ गरेका थियौँ सर।
कस्तो लाग्थ्यो त्यतिखेर भर्खरको उमेर होइन, पढ्ने उमेर, सामाजिक काममा लागिरहँदाखेरि कतै पढाइ बिग्रिन्छ कि जस्तो अथवा त्यस्तो होइन केही अप्ठ्यारो चाहिँ महसुस हुन्थेन?
त्यस्तो अप्ठ्यारो भनेर चाहिँ भएन, रमाइलो हुन्थ्यो साथीहरूसँग, अझै अरू कक्षाहरूको साथीहरूसँग पनि चिन्ने मौका भयो नि त। अनि त्यो सामाजिक कार्यमा भइरहेर फेरि आफ्नो पढाइमा पनि अग्रसर भइरहँदाखेरि चाहिँ टिचरहरूको आँखामा पनि राम्रो देखिँदो रहेछ सर। त्यो चाहिँ मैले अनुभव गरेको कुरा।
हजुर, भनेपछि यहाँको गुरुजनहरूले पनि यहाँलाई राम्रो मान्नुहुन्थ्यो होइन?
हजुर।
हजुर, इन्टरेक्टमा हुँदाखेरि कुन पोस्टसम्म यहाँ पुग्नुभयो?
पोस्टमा चाहिँ मैले अप्लाई गरिनँ सर, त्यतिखेर
एउटा जनरल मेम्बरकै
हिसाबमा चाहिँ सेवा गर्ने मौका भयो।
हजुर, हुन्छ सदस्यजी, आजको बसाइमा हामी यसरी नै तपाईँले विद्यालय तहदेखि अहिलेसम्म र भोलिका दिन पनि केही न केही तरिकाबाट आफ्नो समाज, समुदाय र सिङ्गो मुलुकलाई नै केही दिने कोसिस गरिरहनु भएको छ। यहाँले गर्नुभएका, गर्ने योजना बनाउनु भएका ती राम्रा कामहरूको हामी चर्चा गर्छौँ। अहिले छोटो व्यापारिक विश्राममा जाउँ है त।
हुन्छ हुन्छ।
हजुर मित्रहरू, स्टार मेचुदेखि महाकालीसम्मको बसाइमा हुनुहुन्छ। आज अब सोमबारको बसाइ, आजको बसाइमा हामी सदीक्षा कार्कीसँग कुराकानी गरिरहेका छौँ। सदीक्षा कार्की रोटरी क्लब अफ राजधानीकी प्रेसिडेन्ट हुनुहुन्छ। उहाँसँग हामी यसरी नै कुराकानी गर्नेछौँ। अहिले भने छोटो व्यापारिक विश्राम।
यता मात्र आएको छ, यता छैन फेरि। अच्छा।
हजुर, विमेन्स एफएम 909को प्रस्तुति मेचीदेखि महाकालीसम्मको बसाइमा हुनुहुन्छ र आजको बसाइमा हामी रोटर्याक्ट क्लब राजधानीकी प्रेसिडेन्ट सदिच्छा कार्कीसँग कुराकानी गरिरहेका छौँ। र हाम्रो कुराकानी सुनिरहँदाखेरि तपाईँलाई पनि सदिच्छा कार्कीसँग केही कुराकानी गरौँ, केही जिज्ञासा राखौँ भन्ने लाग्छ भने सदाझैँ 01400 1724 हामीले तपाईँको लागि खुल्ला गरेका छौँ। तपाईँ हामीसँग जोडिएर उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। कोही मित्र हामीसँग आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गरौँ। कोही मित्र हुनुहुन्छ कि टेलिफोनमा? हजुर, उहाँको सम्पर्क विच्छेद भइसकेको छ। 01400 1724 तपाईँको लागि छुट्याएको सम्पर्क नम्बर र यो नम्बर मार्फत तपाईँ हामीसँग जोडिएर तपाईँ सदिच्छा कार्कीसँग आफै पनि केही जिज्ञासा राख्न सक्नुहुन्छ। कोही मित्र हुनुहुन्छ सायद यतिखेर। 01400 1724, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? तमबहादुरजी आराम हुनुहुन्छ? हजुर म पनि ठिक छु। के छ हालखबर? हजुर, आज हामीसँग सदिच्छा कार्की हुनुहुन्छ, रोटरी क्लब अफ राजधानीकी प्रेसिडेन्ट अध्यक्ष हुनुहुन्छ उहाँ। उहाँसँग केही कुराकानी गर्ने यहाँको मन हो? हजुर, सदिच्छाजी, तमबहादुर सेन्चुरी हुनुहुन्छ, उहाँ हाम्रो नियमित मित्र हुनुहुन्छ, यहाँसँग केही कुरा गर्न चाहनु भएको छ।
हजुर हजुर, नमस्कार सर। हजुर।
हजुर, उहाँले गरेको राम्रो काम त अझ सुन्नै बाँकी छ। हजुर।
हजुर।
राम्रो काम गर्ने टेक्नु दिनै सक्दैन। अहिलेको सरकारको नतिजाहरू सम्पूर्ण त्यस्तो देखाएको छ। अब राम्रो काम गर्नै भनेर सबैले नै उच्च मन गर्नु खोज्छ सबैले नै, होइन?
हजुर।
अब यो अहिलेको सरकार अहिलेको चाहिँ भन्नुपर्दाखेरि राम्रो काम गर्ने मनै नपराउने जस्तो प्रवृत्ति देखाएको छ। यसो हुँदाखेरि हामी चाहिँ अलिक निराशपन जस्तो भएको छ। अब तपाईँले मेरोमा राम्रो काम गर्नुभएको रहेछ, तपाईँ आफ्नो ठाउँमा र हामीले त्यति भन्दैमा नराम्रो काम गर्नेलाई त राम्रो काम गर्नेलाई त यस्तो हुँदो रहेछ भने हजुर निराश नहुनु होला, तपाईँ आफ्नो ठाउँमा लागि पर्नु होला। मैले यही भन्न चाहेँ।
हस्, धन्यवाद तमबहादुरजी, यहाँले उहाँलाई एउटा हौसला थपिदिनु भएको छ। परिस्थिति जे जस्तो भए पनि राम्रो काम गर्न चाहिँ निराश नहुनु होला भन्ने यहाँको। हजुर, हुन्छ तमबहादुरजी, यहाँलाई धन्यवाद है त।
हस्।
हजुर।
धन्यवाद सर।
हजुर, तमबहादुर सेन्चुरी हुनुहुन्थ्यो, उहाँसँग हामीले बिदा माग्यौँ। साँच्चै नै राम्रो काम गर्न सहिलो छैन है सदिच्छाजी, समाजमा केही गरौँ भन्दाखेरि अप्ठ्याराहरू आइरहन्छन् होइन त?
हजुर, अप्ठ्यारा अब सर सहकार्य गर्ने क्रममा त धेरै अप्ठ्याराहरू झेल्न पर्ने हुन्छ। अब हामी रोटर्याक्टमा आबद्ध भइरहँदाखेरि एउटा युथले चलाएको संस्था हो नि त। हामीले त्यस्तो विधि धेरै उचाइसम्म पनि सोचेर कार्यहरू गरिरहेका त छैनौँ, तर पनि केही कदम अलिकति राम्रो गरौँ न भन्दाखेरि चाहिँ समस्याहरू चाहिँ कता कता देखे जस्तो चाहिँ हुन्छ।
हजुर, समस्या देखिएको जस्तो हुन्छ। त्यस्तो समस्या देखिँदाखेरि चाहिँ के गर्नुहुन्छ यहाँले? ती समस्याहरूबाट कसरी पार पाउने चाहिँ यहाँको चाहिँ प्रयास के रहन्छ?
अब अहिलेको कदमसम्म यहाँसम्म आइपुग्दाखेरि चाहिँ जुन हामीले जस्तो खालको समस्या भर्खरै सरले भन्नुभयो नि, अघि जोडिनु भएको सरले, त्यस्तो खालको समस्या चाहिँ अहिलेसम्म मैले हाम्रो रोटर्याक्ट क्लब अफ राजधानीले हामीले काम गरिरहँदा त्यो लेभलको चाहिँ भेटेको छैनौँ सर। तर सानोतिनो अब यो एक्सटर्नल फ्याक्टर्स भनिन्छ नि होइन, जुन त्यस्तो खालको समस्याहरू चाहिँ कता कता देखिन्छ।
देखिन्छ। हजुर, हुन्छ। अब यहाँले गर्ने योजना बनाउनु भएका कामहरूतर्फै जाउँ। यहाँ भर्खरै रोटर्याक्ट क्लब राजधानीको प्रेसिडेन्ट हुनुभएको छ होइन? एक वर्षको कार्यकाल हुन्छ, एक वर्ष भनेको निकै छोटो लाग्छ क्या यो सामाजिक काम गर्दाखेरि होइन? यहाँको यो नेतृत्वमा यो वर्ष रोटर्याक्ट क्लब राजधानीले चाहिँ के कस्ता गतिविधिहरू सञ्चालन गर्न गइरहेको छ त समाजमा?
हजुर सर, म चाहिँ रोटर्याक्ट क्लब अफ राजधानीको 22औं प्रेसिडेन्ट हो होइन।
हजुर, 22औं।
हजुर, हाम्रो क्लब 22 वर्षदेखि 2003 सालदेखि छ, त्यो भनेको अङ्ग्रेजी एडी भनौँ न होइन।
त्यो हुँदै गर्दाखेरि हाम्रो कार्यहरू चाहिँ कस्तो छ भने सिग्नेचर प्रोजेक्ट्सहरू भनेर छ सर, जुन चाहिँ हाम्रो हरेक वर्ष नै हुन्छ। हाम्रो पहिलाको प्रेसिडेन्ट्सहरूले उहाँहरूको पालोमा जुन खालको कार्यहरू भएको छ त्यो कामलाई चाहिँ निरन्तरता दिने हाम्रो सर्वप्रथम नै प्रयास हुनेछ। त्यस पश्चात भनेको चाहिँ हाम्रो जुन एभिन्यू चेयर्स भनेर हुन्छ सर, त्यो भनेको चाहिँ हाम्रो एभिन्युजहरू बनेको हुन्छ। अनि त्यहाँ चाहिँ हरेक एउटा डिपार्टमेन्ट जस्तो भनौँ न, सहज भाषामा भन्नुपर्दा डिपार्टमेन्ट जस्तो हुन्छ र त्यो डिपार्टमेन्टहरूमा चाहिँ एउटा एउटा डिरेक्टर्सहरू खटाइएको हुन्छ। हामीले अब अफिसर लेभलमा भन्नुपर्दा अफिसर भनेको जस्तो उहाँहरूलाई खटाइएको हुन्छ र उहाँहरूले चाहिँ आफ्नै एउटा स्वयं उहाँहरूले नै चुज गर्नुभएको हुन्छ होइन। त्यही अनुसार उहाँहरूले आफ्नो प्लानमा चाहिँ यो वर्ष चाहिँ मैले यस्तो यस्तो गर्न सक्छु, यो टेन्युरमा रहेर यो पदमा रहेर मैले यो काम चाहिँ सोचेको छु भनेर उहाँहरूले आफू पनि बनाउनु भएको छ। सो त्यो कार्यहरूलाई चाहिँ हामीले निरन्तरता दिनको लागि 5 जुलाई हाम्रो शनिबारको दिन हामीले फर्स्ट क्लब एसेम्ब्ली भनेर राख्यौँ सर।
हजुर।
त्यसमा चाहिँ हामीले वर्षभरि गर्न सक्ने कार्यहरूलाई चाहिँ एउटा कता कता कुन कुन महिनामा कसरी गर्न सकिन्छ भनेर एउटा छोटो छोटो मिठो एउटा तयारी जस्तो एउटा गरेका छौँ। त्यसमा चाहिँ हाम्रो समावेश गरिएको भनेको मुख्य गरी त अब हामीले सेवा गर्न आएछौँ, सेवाका हातहरू सधैँ नै बढाउनु पर्छ होइन। त्यो किसिममा सर्भिस प्रोजेक्ट्सहरू धेरै नै राखेका छौँ।
हजुर,
हामीले दुईटा त गरि नै सक्यौँ सर।
दुईटा गरि नै सक्यो। आज हामी 7 तारिकमा छौँ होइन, 7 दिन एक हप्ता मात्रै भएको छ यहाँले यो पदीय जिम्मेवारी सम्हाल्नु भएको।
हजुर हजुर हजुर
दुईटा के गर्यो? दुईटा गरेको चाहिँ भनिदिनुहोस् न।
हजुर, एउटा त हाम्रो सिग्नेचर प्रोजेक्ट नै भयो, अघि मैले हजुर भनेको छु यो हजुर सर, यो सिग्नेचर प्रोजेक्ट भनेको चाहिँ कस्तो हुन्छ भने एउटा क्लबलाई चिनाउने प्रोजेक्ट।
यो सिग्नेचर प्रोजेक्ट भनेको चाहिँ के हो? म त बुझ्दिनँ फेरि यस्तो कुरा।
जस्तै हाम्रो क्लबमा चाहिँ 4वटा त्यस्तो प्रोजेक्ट्सहरू छन् अहिलेसम्म हालसम्म, जुन चाहिँ हाम्रो पहिल्यैबाट धेरै वर्ष अगाडिबाट प्रेसिडेन्टहरूको उहाँहरूको पालोमा चाहिँ भएको र त्यसलाई निरन्तरता दिएको प्रोजेक्ट भनौँ न होइन।
हजुर। हजुर।
एउटा चाहिँ पेन फर चेन्ज भनेर छ, जुन चाहिँ हाम्रो सामाजिक क्षेत्रभित्र पर्छ, र अर्को भनेको हाम्रो राजधानी बास्केटबल टुर्नामेन्ट भनेर छ।
हजुर हजुर।
त्यसमा चाहिँ हामीले फन्ड रेज गरेर अनि त्यसको फन्ड आएको जति चाहिँ अर्को सर्भिस प्रोजेक्टमा हाल्छौँ होइन।
हजुर।
अनि त्यसपछि हजुरको हाम्रो करियर काउन्सिलिङ भनेर छ, जुन चाहिँ अब हजुरको +2 पढेर सक्नुभएको भाइ बहिनीहरू अनि ब्याचलर सक्नुभएको साथीहरू जो हुनुहुन्छ, उहाँहरूले चाहिँ अब भोलिका दिनमा मैले कुन क्षेत्रमा जाँदाखेरि मलाई सहज हुन्छ, मलाई कुनमा इन्ट्रेस्ट छ र त्यो क्षेत्रको चाहिँ कस्तो खालको माग छ हाम्रो मार्केटमा होइन, त्यो कुराहरू चाहिँ उहाँहरू समक्ष बुझाइदिने र पुर्याउने काम चाहिँ हामीले गर्दै आएका छौँ।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले करियर काउन्सिलिङ भन्छौँ। अनि अन्त्यमा चाहिँ सर, अब हामी रोट्र्याकमा भइसकेपछि एकदम महत्त्वपूर्ण र एकदमै रमाइलो कुरा भनेको अन्तर्राष्ट्रिय साथीहरूसँग एकदमै जोडिन पाउँछौँ। कोही श्रीलङ्काको हुनुहुन्छ, कोही इन्डियाको हुनुहुन्छ, कोही बङ्गलादेशको हुनुहुन्छ।
हजुर।
योपालि त हामीले अमेरिकाका साथीहरूसँग पनि जोडिने मौका पायौँ सर।
होइन, अघि हामी यहाँले भर्खर दुईटा जुन कार्यक्रम गरियो भन्यो त्यो चाहिँ को चर्चा गर्दै थियौँ कि यी पाटोमा आज म जाँदै थिएँ।
हजुर, हो, हजुर हजुर, दुईटा काम चाहिँ हामीले सिग्नेचर प्रोजेक्ट त्यो पेन फर चेन्ज गऱ्यौँ सर।
दुईटा काम चाहिँ के के गरियो त्यो?
त्यो चाहिँ
त्यो भनेको के हो, कहाँ गरियो, कसरी गरियो, त्योबाट चाहिँ लाभान्वित चाहिँ को भयो त?
हजुर सर, ल यो पेन फर चेन्ज भनेको चाहिँ हाम्रो एउटा पेन, यस्तै एउटा पेन यो चाहिँ चेन्ज हुनसक्छ भन्ने एउटा मनसाय होइन, यसको मोटिभ चाहिँ। अनि यो चाहिँ
हजुर, पेन चेन्ज हुन सक्छ कि पेनले चाहिँ परिवर्तन चेन्ज ल्याउन सक्छ भन्ने हो?
पेनले चाहिँ चेन्ज ल्याउँछ, पेन फर चेन्ज, यो पेन भयो भनेदेखि चाहिँ जुनै पनि चेन्ज हुनसक्छ भन्ने कुरा।
हजुर हजुर।
अनि यो चाहिँ हामीले विशेष गरी विद्यार्थीहरूलाई उहाँहरूलाई लाभान्वित होस् भनेर हामीले त्यो उद्देश्यले गरेको छ।
हजुर। के गरियो त त्यो बेलामा? हजुर, गरियो चाहिँ के त्यो बताइदिनुहोस् न।
अनि श्री सेतीदेवी स्कुल दक्षिणकालीमा हामीले बच्चाहरूलाई स्टेसनरी दियौँ सर, पेन कपीहरू दियौँ।
हजुर। ए हजुर हजुर हजुर।
लगभग लगभग हाम्रो 340 जना चाहिँ हजुर विद्यार्थीहरू हुनुहुन्थ्यो, सबैजनालाई हामीले दियौँ जुलाई 1 दिन
हजुर, विद्यार्थी हुनुहुन्थ्यो त्यहाँ। हजुर, सबैजनालाई। हजुर, पहिलो जुन यहाँको कार्यकालको सुरुवातको दिन नै यहाँले त्यो पेन फर चेन्ज जुन सिग्नेचर प्रोजेक्ट पनि हो रोटरी क्लब राजधानीको होइन, त्यहाँबाट सुरुवात गर्नुभयो, पाइला त्यहाँबाट चाल्नुभयो।
सुरुवात। हजुर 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 चाल्यो, हजुर
यहाँले अध्यक्षताको पद सम्हालिसके पछाडिको पहिलो काम पहिलो दिन नै यहाँले सम्पन्न गर्नुभयो होइन।
हजुर हजुर सर, सबेर बिहान नै घाम झुल्किँदा झुल्किँदै हजुर सर लाग्यो सर।
हजुर, जुरुक्क उठ्ने बित्तिकै सामाजिक काममा लाग्यो होइन त त्यो?
हजुर,
हजुर, त्यो पहिलो दिन। अनि अर्को दोस्रो चाहिँ के रह्यो?
एउटा यही पेन फर चेन्जमा मैले छुटाउन नहुने नाम भनेको हाम्रो रोटरी क्लब अफ राजधानीको सहकार्यमा भएको हो।
हजुर हजुर हजुर।
उहाँहरूको ठुलो हात छ सर। जसरी हामीले हाम्रो अभिभावक भन्छौँ नि हाम्रो आमा बुवा, त्यसरी रोट्र्याकमा चाहिँ हाम्रो रोटरी क्लब अफ राजधानी हुनुहुन्छ, हाम्रो रोटरी क्लब अफ राजधानीको होइन, हाम्रो अभिभावक, हाम्रो मार्गदर्शक, उहाँहरूकै सहकार्यमा नै यो दुईटा कार्यक्रम सफल भएको हो।
हजुर। हजुर हजुर हजुर। हजुर।
दोस्रो चाहिँ हाम्रो 4 जुलाईमा फ्री I camp थियो सर, निःशुल्क आँखा शिविर थियो, जुन चाहिँ हाम्रो शङ्खमूलमा साई सेवा केन्द्र छ, त्यहाँ भएको थियो।
हजुर हो। हजुर,
त्यहाँ चाहिँ लगभग लगभग हजुरको 150 भन्दा बढी व्यक्तिहरूले चाहिँ आँखाको शिविरमा चाहिँ जचाउन पाउनुभयो।
जचाउनु भयो।
हजुर
उहाँहरूमा समस्या चाहिँ के के भेटियो त्यो जचाउँदाखेरि? यहाँले केही त्यो थाहा पाउनुभयो के कस्ता समस्याहरू थिए उहाँहरूको?
हजुर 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 सर, अब धेरैजनाको त अब अहिलेको प्रदूषणले गर्दाखेरि नै आँखा धमिलो देखिने, धेरै चिप्राहरू पर्ने जस्ता समस्याहरू लिएर आउनुभएको थियो।
हजुर,
विशेष गरी अब अलिकति वृद्ध वृद्ध भइसक्नुभएका आमा बुवाहरूले चाहिँ मेरो मोतीबिन्दुको लक्षण हो कि भन्ने जस्तो कुराहरू पनि लिएर धेरै नै आउनुभएको थियो।
यो चाहिँ रोटरी क्लब राजधानी राजधानीको आयोजनामा भएको थियो।
र रोटरी क्लब अफ राजधानी। हजुर, अनि हजुर,
यसको टेक्निकल सपोर्ट चाहिँ कसले गरेको थियो?
यसमा चाहिँ हाम्रो बीपी कोइरालाबाट हामीले एउटा रोटरी क्लब अफ राजधानीले नै मोबाइल I van भनेर एउटा छ होइन, जुन चाहिँ एउटा बसभित्र, सानो भ्यानभित्र चाहिँ आँखाको शिविरको लागि चाहिने जति पनि इक्विपमेन्ट्सहरू हुन्छ, जति पनि सामग्रीहरू हुन्छ, त्यहाँ फिट भएको छ सर।
हजुर,
त्यो भ्यान चाहिँ गुडेर जहाँ पनि पुग्न सक्छ।
जहाँ पनि पुग्छ, गुड्न सक्ने ठाउँसम्म जहाँ पनि पुग्छ।
हजुर
त्यो भ्यान रोटरी क्लब राजधानीले बीपी कोइराला लायन्स तथा नेत्र अध्ययन संस्थान जुन यहाँहरूले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल हाटाभित्र रहेको छ, त्यहाँ जुन आँखा सम्बन्धी त्यहाँ यहाँले उपचार भइरहेको देख्नुहुन्छ, उक्त संस्थालाई रोटरी क्लब राजधानीले त्यो एउटा यस्तो भ्यान दिएको छ होइन। त्यो हामीले अघिल्लो हप्ता पनि चर्चा गरेका थियौँ, जुन चाहिँ त्यो भ्यानभित्र सम्पूर्ण परीक्षणको लागि, आँखा परीक्षणको लागि चाहिने सम्पूर्ण सामग्रीहरू त्यहाँ रहेको छ र ती सामग्रीहरूको माध्यमबाट विभिन्न ठाउँमा गएर जहाँ गाडी जान सक्छ त्यहाँसम्म गएर यसरी आँखा शिविरहरू सञ्चालन गर्दै आइरहेको छ होइन। सोही क्रममा गत 4 तारिकमा चाहिँ यहाँहरूले त्यो भ्यान प्रयोग गरेर शिविर सञ्चालन गर्नुभयो होइन।
हजुर सर, हजुर।
यो शिविर सञ्चालन गरिरहँदाखेरि अब 150 जना भन्दा बढीले आफ्नो आँखा परीक्षण गराउनु भयो। उहाँहरूको केही प्रतिक्रिया लिनुभयो, उहाँले कस्तो महसुस गर्नुभयो?
यस्तो थियो सर, अब कतिजना त समयभन्दा अगाडि नै आएर लाइनमा बसिराख्नु भएको थियो होइन।
हजुर,
अब सेवा पाउने बेलामा अब छुट्ला कि भन्ने पनि डर के उहाँहरूलाई। अनि त्यसपछि एकदमै आभारी हुनुहुन्थ्यो, एकदमै आभारी।
हजुर,
यस्तो खालको सेवाहरू सहरी क्षेत्रमा खासै यस्तो शिविरहरू हुँदैन, हजुरहरूले फेरि पनि आउनुहोला भन्ने चाहिँ धेरैजनाको प्रतिक्रिया थियो सर।
हजुर। अब यो शिविर होइन, सहरी क्षेत्र पनि बानेश्वर जुन अब शङ्खमूल बानेश्वर एउटा एउटै एरिया हो होइन।
शङ्खमूल, हजुर हजुर हजुर
शङ्खमूल बानेश्वर जस्तो क्षेत्र जो चाहिँ काठमाडौँको मुटु जस्तै मानिन्छ क्या, त्यस्तो ठाउँमा पनि यो शिविर चलाइयो होइन र 150 जनाभन्दा बढी चाहिँ आँखा जचाउन आउनुभयो होइन।
हजुर। भयो।
अझ यहाँलाई यस्तो लागेन, यस्तो सुविधा सम्पन्न जहाँ 5 मिनट 10 मिनट हिँडे पछाडि आँखा अस्पताल पुगिन्छ, यस्तो ठाउँमा पनि शिविरको आवश्यकता रहेछ भने नेपालका अन्य भागहरू जुन भौगोलिक हिसाबले निकै दुर्गम छन् होइन, जहाँ जनचेतना पुगेको छैन, त्यस्तो ठाउँमा चाहिँ अझ कति आवश्यक होला है यस्तो शिविरहरू?
त्यो कुरै नगरौँ सर, हामी धेरै टाढा जानै पर्दैन। हामी यो दक्षिण ललितपुरको लगभग हजुरको सातो बाटोबाट 10 किलोमिटर माथि मात्र गयौँ भने पनि यस्तो ठाउँ त छ्यापछ्याप्ती छन् सर।
जानुभएको थियो?
हजुर, हामी हाम्रै कार्यको लागि गएका थियौँ।
ए, के कार्यको लागि जानुभएको थियो?
हजुर, हाम्रो पोहोर साल जुन साउनमा बाढी पहिरो आएको थियो नि, हजुर, त्यसको लागि चाहिँ हामीले राहत वितरण गर्न गएका थियौँ दलचोकी ललितपुर, जुन चाहिँ हाम्रो हजुरको कोन्जोसम गाउँपालिका पर्छ।
ए हजुर हजुर हजुर।
त्यहाँ चाहिँ हामीले फोन गरेर कुन ठाउँमा चाहिँ कतिको प्रभाव परेको छ र कुन ठाउँमा चाहिँ अलिक बढी सेवा चाहिन्छ, जहाँ राहत चाहिन्छ, त्यो ठाउँहरू बुझेर पालिकालाई नै फोन गरेर चाहिँ हामी दलचोकी पुगेका थियौँ।
हजुर, कस्तो थियो त्यहाँको अवस्था?
एकदमै दर्दनाक थियो सर, एकदमै दर्दनाक।
कुन हिसाबले?
हजुरको नपत्याउने खोलाले बगाउँछ भन्थ्यो नि, मैले सुनेको मात्र थिएँ, मैले आफ्नै आँखाले देखेर आएँ सर। कहिले पनि त्यो खोलामा हजुरको मजाले मान्छेले भारी बोकेर वारपार गर्न सक्ने खोला भन्दै हुनुहुन्थ्यो होइन। अहिले त त्यो खोलाको नामो निशान पनि छैन। कहाँनिर बाँध थियो भन्नुभएको ऊ पर लगभग लगभग हजुरको त्यस्तै 800 मिटरभन्दा बढी त बाँध कटेर त्यो खोलाले घर, स्कुल, सानो बजार जस्तो ठाउँ होइन, अनि हजुरको अब कति हो कति रोपनी खेत सबै बगायो सर।
सबै बगाएर लग्यो।
अहिले त त्यहाँनिर ढुङ्गा मात्र छ, ठुला ठुला ढुङ्गा।
हजुर, बगाएर छ।
हजुर, अनि त्यहाँनिर चाहिँ अलिकति मन खाएको कुरा भनेको चाहिँ स्कुल पनि बगायो भन्दाखेरि चाहिँ त्यो ठाउँ हजुरको धेरै नै माथि, धेरै नै हाइटमा, र त्यहाँबाट अर्को स्कुल जानको लागि बच्चाहरूलाई अलिकति गाह्रो हुने सम्भावना थियो होइन। जस्तै भए पनि साना साना बच्चाहरूले केही कदम केही अक्षर देख्न पाए पनि राम्रै हुन्थ्यो भन्ने खालको माहौलमा चाहिँ अब त्यो स्कुलै बगायो भन्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो।
अनि हामीले त्यतिखेर राहत दिएपछि फेरि केही गर्नुपर्छ यो ठाउँमा भनेर हाम्रो रोटरी डिस्ट्रिक्ट 3292 जुन नेपाल एन्ड भुटान रहेको छ हाम्रो नेपालमा, उहाँहरूको मार्फतमा चाहिँ हाम्रो रोटरी क्लब अफ राजधानीले डिजास्टर रिलिफ फन्ड भनेर हुन्छ हैन, त्यो फन्ड चाहिँ प्राप्त गर्नुभयो। त्यहाँ त्यसको सेवाबाट त्यो फन्डबाट चाहिँ हामीले त्यो स्कुलमा जाँदाखेरि एउटा टेम्पोररी खालको जुन छाप्रो एउटा बनाउनु भएको रहेछ, तर अब दिवा खाजा दिइन्छ नि त बच्चाहरूलाई त एकपल्ट, त्यो खाजाको लागि चाहिँ केही पनि व्यवस्था भएन छ। अब त्यहाँको आर्थिक अवस्था पनि त त्यस्तो राम्रो छैन, कम्तीमा पनि विद्यार्थीले एकपटक चाहिँ खाना पाउनुपर्छ भनेर हामीले त्यो भान्साको सामानहरू चाहिँ त्यहाँ लगेर वितरण गरेको सर।
हजुर, त्यहाँ त्यो अवस्था देख्नु भएन। हजुर हजुर, 014001724 हामीले टेलिफोन खुल्ला गरेका छौँ। कोही मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई हामी स्वागत गरौँ है त। सदस्यजी, उहाँसँग पनि हामी कुराकानी गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? लक्ष्मीप्रसादजी, आराम हुनुहुन्छ? हजुर, सदीक्षा कार्की हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। लक्ष्मीप्रसाद मिश्र लमजुङबाट हुनुहुन्छ सदीक्षाजी।
हजुर नमस्कार सर।
सदीक्षा।
हजुर हजुर सर, आरामै छु। हजुरलाई कस्तो छ? हजुर
निकै सहयोग गर्दै जानुभएको रहेछ।
हजुर।
सर्वप्रथम त यहाँ एउटा रोटरी क्लबको अध्यक्षको
रोटर्याक्ट क्लब अफ राजधानी, रोटरी र रोट्र्याक्ट फरक हो लक्ष्मीप्रसादजी। रोटरी क्लब अन्तर्गत रोट्र्याक्ट क्लबहरू रहन्छन्। रोटरी क्लब अफ राजधानी अन्तर्गतको रोट्र्याक्ट क्लब अफ राजधानीको अध्यक्ष सदीक्षा कार्की हुनुहुन्छ। हजुर,
यहाँलाई बधाई र सफल कार्यकालको कामना भन्न चाहन्छु म श्रोताको तर्फबाट।
धन्यवाद।
र यो क्लबहरूले धेरै काम गर्दै गएको छ। अरू क्लबको भन्दा केही फरक, अझ फरक संवेदनशील मानवहरूको सेवामा दुर्घटना घटनाहरूमा राहत लिएर जाने र मुभ गरेर गाडीमा चाहिँ मोबाइलको रूपमा चाहिँ वृद्ध बाबाआमाहरूको लागि आँखाको परीक्षण गर्दै उपचार गर्दै पनि जानुभएको छ। मैले तपाईँको अन्तर्वार्ता सुने।
हजुर।
यस्तो किसिमको बडा महत्त्वपूर्ण काम गरेकोमा हामी यस्तो सहर बजारमा त गाडीद्वारा यहाँले सबै सुविधाहरू गाडीबाट उपकरण लिएर हिँड्नुभयो र उपचार गराइदिनु भयो। गाडी नजाने ठाउँमा अथवा गाडी नै गए पनि हाम्रो लमजुङ जस्तो या कुनै पनि भ्यालीभन्दा बाहिर पनि यस्तो सुविधा सेवा जनतालाई दिन पाए अझ राम्रो हुन्थ्यो कि सल्लाह दिन चाहेँ मैले।
हुन्छ, हस्, धन्यवाद सर। हामी पक्कै पनि यो विषयमा चाहिँ टिमसँग बसेर हैन केही कुराहरूको लागि छलफल गर्छौँ।
लक्ष्मीप्रसादजी, लमजुङमा पनि रोटरी क्लब लमजुङ छ, रोटरी क्लब लमजुङ छ। यहाँले त्यहाँका सदस्यहरू कसैसँग चिनजान, भेटघाट अथवा केही सामाजिक कार्यहरूमा सहकार्य गर्ने अवसर जुरेको छ यहाँलाई?
छैन, तपाईँले अफ आएर मलाई उहाँ क्लबको सम्पर्क नम्बर पनि दिनु होला, म सम्पर्क गर्नेछु। र यही लमजुङको शाखाबाट सहयोगमा पनि त यहाँहरूले हाम्रो लमजुङे गरिब जनतालाई सेवा दिन पक्कै सक्नुहुनेछ।
सकिन्छ। हजुर हजुर, त्यो पक्कै पनि उहाँहरूले प्रयास गर्नुहुनेछ। अरू केही सोध्नु छ अथवा केही भन्नु छ सदीक्षाजीलाई?
ठिक छ, उहाँलाई चाहिँ एउटा स्वास्थ्यको बारेमा बताउनु भयो भनेदेखि अब बाँकी रोटरी क्लबमा उहाँ अध्यक्ष भइसकेपछि थप नयाँ योजनाहरू पनि के छ भने के जानकारी पाए राम्रो।
हजुर, त्यो मैले फेरि उहाँलाई सोध्नेछु। हुन्छ लक्ष्मीप्रसादजी, यहाँलाई धन्यवाद है त।
धन्यवाद।
हस्, हजुर हजुर, लमजुङबाट लक्ष्मीप्रसाद मिश्र हुन्थ्यो।
धन्यवाद सर।
हुन्छ, यतिखेर फेरि हामी छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्राम पछाडि फेरि हामी कुराकानीलाई अगाडि बढाउनेछौँ।
यो लाइभ सेयर गर्दैछु न सर।
गर न।
होइन, मलाई सेयर गर्दैछु न, मलाई नत्र आउनु पनि हुन्छ।
मेरोबाट गर न, मेरो तिम्रोमा छ नि होइन कि छैन?
हरिराम सर होइन, यही होइन हजुरको?
छ कि छैन?
मैले पठाएको थिएँ हजुर रिक्वेस्ट, यसमा हुन्छ।
हुँदैन।
लाइभमै हुन्छ नि, बाहिरै आउँछ नि।
बाहिरै आउँछ। ए देखाएन देखाएन।
त्यसलाई मेसेज गर्नु, सेयर गर्नु, ग्रुपमा सेयर गर्नु, मेसेज गर्नु। दाजुहरू, हामी फेसबुक लाइभमा पनि छौँ, यहाँले हेरिरहनु भएको छ। लक्ष्मीप्रसाद मिश्रजीसँग भर्खरै लाइभमै कुराकानी गरेँ। सङ्गीत च्यानलबाट तपाईँको लिडरसिपमा युथहरूलाई के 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 प्लान गर्नुभएको छ भनेर सोध्नुभएको छ। त्यो अहिले म प्रश्न राख्नेछु यहाँको। हजुर, मेचीदेखि महाकालीसम्मको आजको बसाइमा यहाँलाई फेरि पनि स्वागत छ। हामी आज यहाँहरूसँग यहाँहरूको दैनिकी भन्दा पनि रोटर्याक्ट क्लब राजधानीकी प्रेसिडेन्ट सदीक्षा कार्की, जो सानै उमेरदेखि विद्यालय तहदेखि नै सामाजिक काममा सक्रिय हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ र उहाँले गर्नुभएका र गर्ने योजना बनाउनुभएका कामहरूको बारेमा चर्चा गरिरहेका छौँ। 01400 1724 तपाईँका लागि त खुल्ला छँदैछ। तपाईँ हामीसँग जोडिएर सदीक्षा कार्कीलाई तपाईँ आफैले पनि आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सदीक्षाजी, हामी फेसबुक लाइभमा पनि छौँ। त्यहाँ सङ्गीत च्यानलबाट यहाँलाई एउटा प्रश्न सोधिएको रहेछ। यहाँ आफै एउटा युवा हुनुहुन्छ होइन, रोट्र्याक्ट भनेको एउटा युवाहरूको सङ्गठन हो होइन। यहाँको कार्यकालमा युवाहरूलाई लक्षित त्यसो लिडरसिप सम्बन्धी केही योजनाहरू छन्?
हजुर, पक्कै पनि छन् सर। हाम्रो रोटर्याक्ट क्लब अफ राजधानी यानि पुरै रोटर्याक्ट समुदायमा नै प्राय लक्षित हुने भनेको चाहिँ हाम्रो युवाहरूलाई कसरी जागरण गराउने, उहाँहरूको प्रतिभाहरू कसरी प्रस्फुटन गर्न सकिन्छ भन्ने विषयमा हामी एकदमै लागि परिरहेका हुन्छौँ। हाम्रो अब कस्तो खालको प्रश्न, कस्तो खालको ट्रेनिङहरू उहाँले सोध्नु भएको हो होइन, लिडरसिप सम्बन्धी ट्रेनिङहरू सोध्नु भएको हो भने हाम्रो लिडरसिप सम्बन्धीको ट्रेनिङहरू चाहिँ पटक पटक भइ नै रहेको हुन्छ। क्लबमा पनि हुन्छ, अन्य क्लब्सहरूले पनि गर्नुभएको हुन्छ, त्यसमा हामी समावेश पनि हुनेछौँ। र हाम्रो क्लबले चाहिँ यो वर्ष लिडरसिप प्रोग्राम अथवा यस्तो लिडर्सहरूलाई उत्प्रेरणा गर्ने खालको कार्यक्रमहरू चाहिँ योजना गरेका छौँ। यसमा अब हामीले उहाँहरूको प्रतिभा प्रस्फुटन गर्नको लागि चाहिँ राजधानीज ओपन माइक भनेर गरिन्छ, जुन भनेको हजुरलाई जे जति हजुरको प्रतिभाहरू छ त्यो चाहिँ अगाडि स्टेजमा गएर सबैका सामु हजुरले भन्नुपर्ने अथवा गर्नुपर्ने त्यस्तो खालको हुन्छ। अर्को भनेको चाहिँ हजुरको ट्रेनिङ खालको प्रोग्राम्सहरू पनि हुन्छ होइन। ट्रेनिङ चाहिँ जस्तै अब हजुरको पब्लिक स्पिकिङहरूको भयो अथवा फर्स्ट एड ट्रेनिङहरू भयो होइन, जुन सधैँ लाइफमा काम लागिरहन्छ, त्यस्ता खालका ट्रेनिङहरू पनि हामीले योपालि चाहिँ योजना गरेका छौँ। केही कदम अझै पनि बढी हाम्रो प्लानमा रहेको छ। अब धेरै कुरा यहाँ भनिरहन त सकिँदैन सबै होइन, हजुर।
हजुर, समय थोरै छ। हजुर, अब सरस्वती, अब अघि पनि हामीले छोटो चर्चा गऱ्यौँ। यो यहाँको कार्यकालमा यहाँले गर्नको लागि बनाउनु भएका कामको केही सूचीहरू छन्, के कस्ता कामहरू यो वर्ष यहाँले सम्पन्न गर्दै हुनुहुन्छ, संक्षिप्तमा बताइदिनुहोस् न। यहाँको यो वर्षभरिको योजना के छ?
हुन्छ सर, हाम्रो कस्तो हुन्छ भने रोटर्याक्टमा चाहिँ विभिन्न एभिन्यूहरू हुन्छ। अघि जस्तै मैले एकचोटि पनि भनिसकेँ होइन, डिपार्टमेन्टहरू भनेको जस्तै हाम्रो रोटर्याक्टमा चाहिँ एभिन्युज भनेर नामाकरण गरिएको छ। त्यहाँको चाहिँ हरेक एभिन्यूको लागि हेर्ने चाहिँ हरेक एकजना लिडर हुनुहुन्छ होइन। म अब रोटर्याक्ट क्लब अफ राजधानीलाई हेर्छु भने उहाँहरूले आफ्नो आफ्नो डिपार्टमेन्ट हेर्नुहुन्छ हो। उहाँहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट एउटा प्लान बनाउनु भएको छ र त्यसलाई मैले जोड दिने काम गरेको मात्र हो यो वर्ष चाहिँ होइन। मुख्य गरी हाम्रो चाहिँ कस्तो छ भने सर, अब मेम्बर्सहरूलाई पनि त केही दिन पर्यो होइन, जो रोटर्याक्ट क्लब अफ राजधानीमा आबद्ध हुनुहुन्छ, कैयौँ वर्षदेखि हुनुहुन्छ, जो नयाँ हुनुहुन्छ, नयाँ ऊर्जा लिएर केही गरौँ भनेर आउनुभएको छ, उहाँहरूलाई त हामीले त राखिराख्नु पर्यो नि त, एउटा उत्प्रेरणा दिइराख्नु पर्यो, बेला बेलामा जोस दिइराख्नु पर्यो। त्यो भएको भएर चाहिँ उहाँहरूको लागि भनेर हामीले विभिन्न खालको अवार्डहरू चाहिँ योपालि मासिक रूपमा अथवा त्रैमासिक रूपमा कसरी हुन्छ त्यसरी चाहिँ दिने भन्ने एउटा योजना बनाएका छौँ। अर्को भनेको हाम्रो रोटरी र रोटर्याक्ट डिस्ट्रिक्टमा चाहिँ उत्तिकै जति पनि हाम्रो क्रियाकलापहरू हुन्छ, जति पनि एक्टिभिटिजहरू हुन्छ, त्यसमा चाहिँ हामी सकभर सबै मेम्बर्सहरू लगेर उहाँहरूको पार्टिसिपेसनमा चाहिँ एकदमै जोड दिने भनेर एउटा त्यो परिकल्पना पनि गरेका छौँ। र सँगसँगै हाम्रो सर्भिस प्रोजेक्टमा जुन हामीले सेवा गर्छौँ, सेवाको लागि चाहिँ हाम्रो एउटा बृहत रक्तदान कार्यक्रम जहिले पनि हाम्रो सूचीमा नै हुनेछ। हामी यो पनि Rotaract Club of Rajdhani, Rotary Club of Rajdhani, Inner Wheel Club of Rajdhani, Interact क्लबहरूसँग मिलेर गर्ने गरेका छौँ।
हजुर।
यो पनि हाम्रो योपालि सूचीमा छ। र सँगसँगै हाम्रो सर ट्री प्लान्टेसन जुन हामीले हरेक वर्ष गर्छौँ त्यो पनि योपालि गर्ने भनेर सूचीमा छ। र सँगसँगै हाम्रो यो सर्भिस प्रोजेक्ट अन्तर्गत नै न्यानो साथ भनेर छ, जुन हजुरको हामीले जाडो महिनाको ताका अलिकति त्यस्तै विकट क्षेत्रहरूमा गएर जहाँ अलिकति भनौँ न हजुरको एउटा घाँस बाँस कपास जस्तो एउटा एकदम निम्न कुरा हो तर पनि पाइरहेको हुँदैन, त्यो क्षेत्रमा गएर हामीले कपडाहरू वितरण गर्छौँ। त्यो पनि हाम्रो सूचीमा रहेको छ। विभिन्न कार्यक्रमहरू छन् सर। अब अझै पनि नयाँ कार्यक्रमहरू छ, सँगसँगै चाहिँ हाम्रो बृहत स्वास्थ्य शिविर पनि गर्ने योजना रहेको छ।
हजुर, यो ठाउँहरू चाहिँ कहाँ गर्ने भन्ने चाहिँ पछि तय हुन्छ होला हैन, जहाँ आवश्यकता हुन्छ।
जहाँ आवश्यकता हुन्छ त्यहाँ।
हजुर हजुर, एकदमै राम्रो। हजुर, 01400 1724 कोही मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई हामी स्वागत गरौँ। हजुर हजुर, नमस्कार। नमस्कार। हजुर बसन्तजी, आराम हुनुहुन्छ? म्याम भन्दा पनि यहाँभन्दा धेरै सानी नानी हुनुहुन्छ उहाँ होइन, सदीक्षा कार्की। हजुर हुन्छ, नानी भने हुन्छ, नातिनी भने पनि हुन्छ, त्यति सानी छन् तर समाजको लागि धेरै योगदान दिइसक्नु भएको छ, अझ दिने क्रममा हुनुहुन्छ। हजुर, उहाँसँग कुरा गर्नुहोस् है त, सदीक्षा कार्कीसँग। बसन्तीजी हुनुहुन्छ हामीसँग।
हजुर हजुर, नमस्कार म्याम। हुन्छ।
सन्चै
हजुर हजुर, सन्चै छु। हजुरलाई हजुर
कुरा आइरहेको थियो, मेरो यसो याद आयो, धेरै वर्ष अगाडि क्याम्प खेलाइन्थ्यो नि लोटरी, त्यो सानसानो कपमा नम्बर लेखेर, त्यो अहिले बन्द भएको है, धेरै वर्ष
लोटरी। हजुर हजुर,
बन्द भयो हो म्याम नानु?
त्यो बन्द भयो होला त्यो अब होइन, त्यो लोटरी एक त एक हिसाबले लोटरी जुवा कानुनले पनि निषेध गरेको काम हो होइन, पहिला पहिला खेलाइन्थ्यो, त्यो बाटो भइहाल्यो। उहाँलाई अरू केही सोध्न मन लागेको छ? उहाँ एउटा सामाजिक व्यक्तित्व हुनुहुन्छ, सानै उमेरदेखि सामाजिक काममा सक्रिय हुनुहुन्छ होइन?
लोटरी खेलाइन्थ्यो यो कुरो त हजुरहरूको काम यताउति मलाई सुनिरहेको छु, धेरै खुसी लाग्यो। हामीहरू जस्तो पाएको के पीडित मान्छेहरूलाई चाहिँ सिभिल बस्छ ल्याइछ ल्याइछ, हाम्रो गाउँतिर पनि हामीले सेवा पाउँछौँ। नाक कान घाँटी टाढा टाढा हस्पिटलहरूमा जान सकिँदैन, पैसा बजेट पनि हुँदैन, अनि त्यो वृद्ध भत्ता पो कति आउँछ र, त्यो महिनाको 3000 आउँछ, औषधि उपचार गर्नलाई 6000 लाग्छ है।
त्यतिले नै पुग्दैन कोही ठुलो समस्या भयो भने त।
हजुर, त्यस्तै सिभिल के क्याम्प बसाउने के के भन्छ नि, हो त्यस्तै नै हामीलाई एकदम काम लाग्छ, एकदम ऊ हुन्छ। दाँतको ल्याउने कहिले कहिले चाहिँ आँखाको कहिले, पहिला पहिला आइरहेको थियो, अहिले चाहिँ आएको त्यो हल्ला छैन। हजुरहरूले गर्नुभएको धेरै खुसी लागेको छ। यस्तो समाज सेवा भन्नु के भन्नु होइन, अझै अघि बढिसक्यो, अझै अघि बढिसक्यो। भगवान्ले साथ दिउन्, हजुरले आँटेका ताकेका कुरा सबै जीवनभर पुरा होस्। सरले पाइला मस्त है नानु।
हुन्छ।
पहिला लोटरी केलाई नि याद आयो।
हजुर हजुर
गरौँ गरौँ लाग्यो मलाई।
हजुर,
शुभरात्रि, शुभ बिहान।
हस्, शुभरात्रि यहाँलाई। हजुर, बसन्तजी हुनुहुन्थ्यो। हजुर सदीक्षाजी, अब होइन यहाँ विद्यालय तहदेखि नै सामाजिक काममा सक्रिय हुनुभयो, अहिले पनि सक्रिय हुनुहुन्छ होइन, जीवनका ती सुरुवाती दिनदेखि यो सामाजिक काममा सक्रिय रहिरहनु भएको छ। अब यो उमेर भनेको आफ्नै लागि केही गर्ने, परिवारको लागि केही गर्ने समय हो होइन, आफ्नो क्यारियर बनाउने समय भनिन्छ। यो ऊर्जाशील समय यसरी सामाजिक काममा लगाइरहँदाखेरि घर परिवारबाट होइन इष्टमित्रहरूले पनि के भन्नुहुन्न यहाँलाई? अब होइन यसरी लागेर त हुँदैन, आफ्नो लागि के गर्नुपर्छ भन्ने खालको चाहिँ कुरा आउँछ कि आउँदैन?
मलाई सबभन्दा धेरै आउने कुरा चाहिँ सर कसरी म्यानेज गर्दैछौ यो सबै भनेर मेरो साथीहरूले चाहिँ धेरै नै भन्नुहुन्छ। तर कहिले पनि लागेन सर, यो जुन सामाजिक कार्यक्रममा म तत्पर भएर लागिरहेको छु सुरुवाती दिनबाट नै, लगभग 4-5 वर्ष त रोटर्याक्ट क्लब अफ राजधानीमा नै भइसक्यो। यो लागिरहँदाखेरि पनि कुनै किसिमको पढाइमा पनि बाधा भएन। म अफिस पनि गइरहेँ, आफ्नो काम पनि भइरह्यो, यताको काम पनि भइरह्यो। कुनै पनि यस्तो वर्ष छैन सर जहाँ मैले उत्कृष्ट रोटर्याक्टर भनेर अवार्ड पाइनँ हैन, सुरुवाती दिनबाट नै हरेक वर्ष नै अवार्ड पनि पाइरहे, पढाइ पनि निरन्तरता भइरहे, सबै कुरा
सँगसँगै यहाँले ब्यालेन्स गरेर अगाडि बढाइरहनु भएको छ।
हजुर सर, सबैजना चकित हुनुहुन्छ, प्राय गरेर साथीहरू।
पढाइ यहाँले के पढ्नुभयो, कहाँसम्म पढ्नुभयो, पढ्न कति बाँकी छ?
यस्तो छ सर, म अहिले ब्याचलर इन पब्लिक हेल्थ गरेको।
पब्लिक हेल्थमा ब्याचलर गरिसक्नु भयो?
गरिसकेँ।
ए हजुर,
ग्रेजुएट भइसकेँ। अब म एक दिनमा, अब भोलिको दिनदेखि म मास्टर्स इन पब्लिक हेल्थ गर्दैछु।
भोलिबाट नयाँ क्लास सुरु हुँदैछ, मास्टर गर्दै हुनुहुन्छ? कहाँ पढ्दै हुनुहुन्छ?
हाम्रो Central Department of Public Health, Maharajganj.
महाराजगञ्जमा। अनि काम पनि गर्दै हुनुहुन्छ?
काम चाहिँ अब पार्ट टाइम भनौँ।
अब चाहिँ पार्ट टाइम गर्नुहुन्छ।
पार्ट टाइम गर्नुपर्छ।
अनि अब नयाँ मास्टर लेभलको पढाइ भनेको उत्तिकै चुनौतीपूर्ण हुन्छ होइन, समय दिनुपर्ने हुन्छ, क्लासहरू हुन्छन्, एसेसमेन्टहरू हुन्छन् होइन, यावत कुराहरू हुन्छन्। अब यहाँ रोटरी क्लब राजधानीको प्रेसिडेन्ट हुनुभएको छ यही वर्ष होइन, अब यी सबै चाँजो पाँजो कसरी मिलाउने होला त, कसरी मिलाउनुहुन्छ?
अब त्यो भन्दाखेरि सर, म चितवन बसेर त काठमाडौँमा मैले
काम गरियो होइन, अहिले त काठमाडौँमा हुनुहुन्छ।
हजुर, कम्युनिटी सर्भिस डिरेक्टर भएर मैले लगभग लगभग हजुरको 25 देखि 30 वटा सर्भिस प्रोजेक्ट गरेँ पुरै वर्षभरि नै। यसको लागि श्रेय चाहिँ फेरि रोटरी क्लब अफ राजधानीलाई नै हो सर।
हजुर, धन्यवाद।
अनि त्यो गरियो, त्यो गर्दाखेरि अब सबैजना चकित, सदीक्षाले चितवनमा बसेर कसरी यहाँ काम गरिरहेको छ भनेर भन्नुहुन्थ्यो। अब अहिले त म यहीँ छु होइन, जसरी पनि टाइम चाहिँ निकालिन्छ सर।
हजुर, जसरी टाइम निकालिन्छ, निकाल्नु होला। र यहाँ होइन अब रोटरी क्लब राजधानीको प्रेसिडेन्ट हुनुभएको छ। अब एउटा चाहिँ अब यहाँ इन्टरेक्टबाट आउनुभयो, इन्टरेक्टबाट रोट्र्याक आउनुभयो होइन, अब रोट्र्याकबाट अझ माथि जाने भनेको रोटरी नै हो फेरि होइन। रोटरी क्लब राजधानीका धेरै भाइ बहिनीहरू रोटरी क्लब राजधानीमा आबद्ध हुनुहुन्छ होइन। अब यहाँ पनि भोलिको दिनमा यस यहाँको सामाजिक कार्य रोकिँदैन कहिल्यै पनि होइन त। यहाँको सम्पूर्ण जीवन नै विद्यालयको 15-16 वर्षको उमेरदेखि लिएर अब यहाँ समाजप्रति यति समर्पित भइसक्नु भयो नि यहाँ मेरो बुझाइमा होइन। अब त यहाँको हरेक रक्तकणमा चाहिँ सामाजिक भाव बगिरहेको छ कि, त्यसैले एउटा यहाँ आफै पब्लिक हेल्थको विद्यार्थी हुनुहुन्छ होइन, एउटा नसालु पदार्थ सेवन गर्ने मान्छेलाई त्यो नसालु पदार्थ पाएन भने जसरी छटपटिन्छ नि, त्यसरी नै यहाँ चाहिँ अब चाहिँ सामाजिक काम गर्न पाउनु भएन भने त्यसरी नै छटपटिन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
पक्कै पनि सर, यो कुरा त मैले पनि आभास गरेको कुरा हो।
हजुर,
एक्जाम आउँदै गर्दाखेरि पनि के चाहिँ भइरहेछ, काम भइरहेछ कि छैन, होइन, त्यो चाहिँ हुँदो रहेछ।
हजुर, हजुर, हुन्छ सदीक्षाजी, यहाँ सामाजिक काममा समर्पित भएर लागिरहनु भएको छ। मैले सधैँ सोमबारको बसाइलाई हाम्रा मित्रहरूलाई भन्ने गर्छु, हामीले पनि धेरै काम गर्न सक्छौँ, हामीले पनि धेरै भूमिका समाजको लागि निर्वाह गर्न सक्छौँ। त्यसैले हामी अरूलाई मात्र दोष नदिउँ, हामीले के गर्न सक्छौँ त्यो पनि हेरौँ भन्ने मेरो प्रयास रहन्छ। र सोही प्रयास स्वरूप आज मैले सदीक्षा कार्की रोटरी क्लब राजधानीको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँसँग कुराकानी गरेँ र आजको लागि समय लगभग सकिन लागेको छ। यहाँहरूले सुनेर साथ दिनुभयो, धन्यवाद। सदीक्षाजी, यहाँ पनि हाम्रो स्टुडियोमा रातिको समयमै आइपुग्नुभयो। यहाँको बसाइ कहाँ मैले सुन्नै बिर्सेछु।
हजुर, धेरै धेरै धन्यवाद सर। मेरो बसाइ चाहिँ गोदावरी।
गोदावरी, अहिले गोदावरी पुग्नुहुन्छ अब?
हजुर।
हजुर, देख्नुभयो नि, इच्छा शक्ति भयो भने कुनै कुनै कुरा बाधक हुँदैन। गोदावरीमा बस्नुहुन्छ, अहिले लाजिमपाटमा हाम्रो स्टुडियो छ, लाजिमपाटबाट उहाँ गोदावरी जाँदै हुनुहुन्छ। यस्तै हो, सामाजिक काममा लागे पछाडि कुनै पनि कुराको चाहिँ सुनिश्चित हुँदैन, के पर्छ कतिखेर, त्यही परिस्थितिमा दौडिनु पर्छ। हुन्छ, यहाँलाई यो साथको लागि धेरै धेरै धन्यवाद सदीक्षाजी।
हुन्छ, मनबाट धेरै धेरै धन्यवाद सर।
बिस्तारै घर जानु होला है।
यस्तो युवाहरूलाई जोस जागर गर्नको लागि नै हजुरले आज यहाँ बोलाइदिनु भएको छ र सम्पूर्ण श्रोताहरू र हाम्रो लाइभमा यहाँ हेर्नुभएको सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। हस्, त्यति नै छ।
हजुर र मित्रहरू, मेचीदेखि महाकालीसम्मको आज सोमबारको बसाइमा हामीले यहाँसँग यहाँको दैनिकी समेट्न सकेनौँ। आगामी बसाइमा हामी यहाँको दैनिकी पक्कै समेट्नेछौँ। र यति भन्दै पृष्ठभूमिमा निकै मिठो गीत गुन्जिएको छ। मिठो भन्दा पनि यो मलाई अझ पीडादायी गीत लाग्छ। केही मिठा बात गर होइन, दिउँसो बात गर, राति त रुनु छँदैछ होइन, यही भावको गीत छ। स्वर सम्राट नारायण गोपालको स्वर र सङ्गीत रहेको छ। वरिष्ठ गीतकार कालीप्रसाद रिजालले यो गीतका शब्दहरू लेख्नु भएको छ। हुन्छ, गीत सँगसँगै आजको लागि मेचीदेखि महाकालीसम्मको बसाइबाट म हरिराम पौडेल र आजका हाम्रो अतिथि सदीक्षा कार्की बिदा चाहन्छौँ। नमस्कार, शुभरात्रि।
शुभरात्रि।
हामीले रेडियोबाट बिदा माग्यौँ सदीक्षाजी है।
हजुर।
यहाँले यो गीत सुन्नु भएको थियो?
सुनेको थिएँ सर।
सुन्नुभएको छ कि?
हजुर।
कस्तो लाग्छ यो गीत?
यो गीत सुनौ सुनौ लाग्छ सर।
किन रौँ रौँ लाग्छ?
रौँ त लाग्दैन एउटा।
ठिक छ, त्यो लाउनु पर्दैन अब।
हजुर, होइन, मैले गीत सुनेको।
हजुर,
यो गीत चाहिँ सबै युवाहरूलाई मनपर्ने गीत हो सर।
किन?
चाहे त्यो मान्छेले जति नै म फेसनेबल छु भन्छ नि सर, तर एकान्तमा गएर यो गीत सबले सुन्छ जस्तो लाग्छ मलाई।
तपाईँले पनि सुन्नुभयो एकान्तमा गएर?
मैले सधैँ सुन्छु, होइन, एकान्तमा सुन्नै पर्दैन, यत्तिकै नै सुनिन्छ सर सधैँ।
किन सुन्नुभयो गीत? किन त्यस्तो के छ? यो गीत त विरहको गीत हो, यसले त रुवाउँछ, यो गीत त रुने गीत छ होइन, त्यो लाग्छ मलाई चाहिँ।
हजुर।
यहाँ जिन्दगीमा रुनु भएको छ? अन्त बच्चामा त रोइन्छ नै होइन, पछि
अहिले पनि रोइन्छ सर कुनै बेलामा चाहिँ। अहिले तत्कालको स्थितिमा चाहिँ अलिकति बेला मौकामा मन भारी हुँदाखेरि रोइन्छ, तर गीतै सुनेर रोइन्छ भन्ने त होइन। तर कुनै कदम चाहिँ अहिले तत्कालको स्थितिमा चाहिँ के भएको छ भने जबबाट रोटर्याक्टको क्षेत्रहरूमा धेरै कामहरू गरेको त्यतिखेर चाहिँ आफूले गरेको काम देखेर ओहो भनेर रोइन्छ सर।
त्यो त खुसीको आँसु भयो होइन।
खुसीको आँसु।
यो गीतले त खुसीको आँसु मागेको छैन, यसले त होइन, यो गीतले त कस्तो भन्दाखेरि
छैन। हजुर।
कुनै पीडा, कुनै विरह, कुनै वेदना मनभरि छ होइन, अथवा कसैको सम्झना हुनसक्छ, कसैको याद हुनसक्छ होइन, ती यादहरूले रुवाउने कुरा हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर, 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 हजुर,
कसैको याद धेरै आउँदाखेरि एकदमै रुन मन लाग्छ नि होइन, कसैको यादले, कसैको सम्झनाले, कसैको मायाले चाहिँ रुवाउने हो कि जस्तो लाग्छ मलाई यो गीतले चाहिँ।
हजुर, हजुर।
त्यस्तै त्यो केही हो कि
अब मेरो केसमा त त्यो भन्न सकिँदैन सर, होइन, छैन त्यस्तो खालको भएर चाहिँ मैले सुनेको होइन, तर यो सुनेर चाहिँ आनन्द चाहिँ आउँछ सर।
होइन?
जसरी हामीले अब कृष्ण भजनहरू सुन्छौँ यताउता हुन्छ होइन, त्यस्तै गरेर अलिकति कहिलेकाहीँ भनौँ न मुड न हो, मान्छे न हो होइन, कहिलेकाहीँ अलिकति विरक्त लागिरहेको हुन्छ, कहिलेकाहीँ संसार यस्तै रहेछ, मान्छे यस्तै रहेछन्, सबै कुरा यस्तै रहेछ भन्ने बेलामा चाहिँ यो गीत चाहिँ मलाई चाहिँ आनन्दपूर्ण लाग्छ सर।
आनन्द चाहिँ आउँछ। हजुर। हो कि?
अब फरक फरक हुन्छ मान्छेको आफ्नो आफ्नो मनसाय, कुन कुरालाई कसरी लिन्छ भनेर।
यहाँ कतिखेर चाहिँ दुखी हुनुहुन्छ? मन सधैँ एकनास रहँदैन होइन?
रहँदैन।
होइन, दुःख चाहिँ कस्तो बेलामा यहाँको मन चाहिँ दुखी भएको छ जस्तो लाग्छ?
मलाई चाहिँ म एकदमै इमोसनल खालको मान्छे भनेर बुझ्छु आफूले आफूलाई होइन।
हजुर हजुर।
अलिकति अब यो वृष राशि भएर पनि हो कि किन हो होइन, अलिकति मन कमलो छ जस्तो लाग्छ। कसैले ताली बजाए भने पनि छिट्टै वा वा जस्तो लागिहाल्ने, कसैले थोरै च्वास्स भनिदिए पनि ओहो भन्यो है भन्ने जस्तो लाग्ने, त्यो कुराहरू त्यो हुँदाखेरि चाहिँ मलाई साह्रै नराम्रो छुन्छ सर।
कुनै कुनै कुराले मन छुन्छ, चाहे त्यो खुसीको कुरा होस् चाहे दुःखको कुरा होस् होइन, धेरै भावुक हुनुहुन्छ, यहाँ भावनामा डुब्नुहुन्छ।
खुसीको, हजुर हजुर हजुर, एकदमै एकदमै।
जीवनलाई कसरी बुझ्नुभयो यहाँले? गीत जस्तै हो जीवन?
मैले जीवनलाई प्रस्ट्याउने खालको एउटा गीत कुनै छान्नु पर्यो भनेदेखि चाहिँ सर त्यो चाहिँ पोहोर साल खुसी फाट्दा भन्ने एउटा गीत छ नि, त्यस्तै त्यस्तै हुन्छ होला मान्छेको जीवन पनि होइन। हजुरको बाहिर भित्र आफूलाई के पिर चिन्ता परेको हुन्छ थाहा हुँदैन, तर मान्छेले बाहिर भन्ने कुराहरू फरक हुन्छन् र त्यो कुराले फेरि आफूलाई पर्ने असर फेरि छुट्टै फरक हुन्छ।
हजुर, हुन्छ। यसरी अब हामीले धेरै गन्थन गरिरह्यौँ भने रात अझ छिपिँदै जान्छ होइन। अब यहाँ निकै टाढादेखि आउनुभएको छ, अब उहीँ पुग्नु छ होइन।
हजुर हजुर।
हुन्छ, अरू हाम्रा फेसबुक लाइभमा हुनुभएका मित्रलाई के भन्नु छ?
समस्त जति पनि हाम्रो फेसबुक लाइभमा सुरुबाट नै जोडिराख्नु भएको छ हजुरहरू सम्पूर्णमा नमन। म रोटर्याक्टर सदीक्षा कार्की, रोटर्याक्ट क्लब अफ राजधानीको हालको वर्ष 25-26 को अध्यक्ष। यसै गरी चाहिँ हाम्रो स्टुडियोमा हाम्रो सरले मलाई निम्त्याइदिनु भयो थोरै युवाहरूको कुराहरू साट्नलाई। हाम्रो यो वर्ष रोटर्याक्ट क्लब अफ राजधानीले के कस्ता कार्यहरू गर्दैछन् त्यो छोटकरीमा मैले हजुरहरूलाई भने, धेरै समय त थिएन होइन। यदि हजुरहरू रोटर्याक्ट क्लब अफ राजधानीमा जोडिन चाहनुहुन्छ अथवा हजुरका छेउछाउको कोही युवाहरू हुनुहुन्छ जो जागरुक हुनुहुन्छ, 18 वर्षभन्दा माथि हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले पक्कै पनि उहाँहरूलाई रोटर्याक्ट क्लब अफ राजधानीको एकचोटि नाम चाहिँ सुनाइदिनु होला। हामी फेसबुकमा पनि छौँ, इन्स्टाग्राममा पनि छौँ, लिङ्कडिनमा पनि छौँ, जताततै छौँ। त्यही नै भन्न चाहन्छु र यति बेलासम्म बसिदिनु भएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। शुभरात्रि।
हजुर, र मेरो फेसबुकबाट लाइभ गइरहेको छ, धेरै ठाउँबाट यहाँहरूले हेरिरहनु भएको छ। संसारका विभिन्न कुनाका मित्रहरू हुनुहुन्छ। यहाँको अब समय काहीँ बिहान भएको होला, काहीँ दिउँसो होला, काहीँ साँझ होला, नेपालमा चाहिँ रात परिसकेको छ।
मैले आज सदिच्छा कार्कीलाई मैले जहिलेदेखि चिने, म आफू पनि अब रोटरी क्लब राजधानीको सदस्य हुँ र रोटरीका गतिविधिहरूमा म आफू पनि सरिक हुने गर्छु र समाजप्रति अत्यन्तै समर्पित व्यक्ति होइन। यस्तो व्यक्तिलाई रोटरी क्लब राजधानीले यसपालि प्रेसिडेन्टको रूपमा पाएको छ र सदिच्छाको कार्यकालमा अघि हामीले मोटामोटी अहिलेसम्म तय भएका कार्यक्रमहरू बारेमा जानकारी गरायौँ। कतिपय कार्यक्रमहरू एकाएक बनिदिन्छन् होइन, बनाउनु पर्ने पनि हुन्छ समाजको आवश्यकता हेरेर। यसै पनि हामी समाजमा के समस्या छ त्यसैलाई, ती समस्याहरूलाई हामीले सक्दो समाधान गर्ने कोसिस नै गर्ने हो होइन। समाजमा कतिखेर के समस्या आउँछ त्यो भन्न सकिँदैन। यी बनाएका योजना त छँदैछन्, त्यो बाहेक पनि तत्काल आइपर्ने परिस्थितिहरूसँग जुझ्नको लागि जे गर्नुपर्छ त्यो गर्दै आइरहेको छ रोटरी क्लब राजधानी र रोटरी क्लब राजधानीले। यसरी नै सदिच्छाको यो यात्रा अगाडि बढोस्, पाइला कहिले पनि नथाकुन्, सधैँ लम्किरहन्, यो शुभकामना व्यक्त गरेँ फेरि पनि। र हुन्छ, आजलाई बिदा मागौँ है त। हजुर, हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है यो साथको लागि। यहाँहरूको साथ यस्तै रहिरहोस्, सल्लाह सुझाव हामीले पाइरहौँ। हस्, नमस्कार।
हस्, नमस्कार, शुभरात्रि।